सेवा नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। म चाहिँ अनिल है, डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ भिडियो लिएर चाहिँ म बिहान बिहान आइसकेको छु। अनि आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, हामी जस्तै है, हामी पनि सन्चै छौँ होइन। अनि सर्वप्रथम चाहिँ म तपाईँहरूलाई आजको मौसमको बारेमा जानकारी गराउनु पर्दा चाहिँ आज चाहिँ यस्तो घाम लागिरहेछ है, टिलिलिलिलिली साउन महिनामा घाम लागेछ, आमा कस्तो रमाइलो यस्तो छ। अनि हामी चाहिँ उठेर पनि मुखसुख धोएर आज चाहिँ यतानिर पानी खाँदैछौँ। यहाँ शर्मिलाले पनि पानी खाँदैछन्,
पानी खाँदैछु साथीहरू पानी।
यहाँनिर मेरो छ है, अनि यहाँ छ पानी। अब यसरी खानुपर्छ, मिठो मिठो गर्दै खानुपर्छ क्या, मिठो छ पानी। गाइजहरू तपाईँहरू पनि उठेर बिहान बिहान चाहिँ यसरी पानी पिउने गर्नुभयो भने स्वास्थ्यलाई अलिक भन्दा नि धेरै राम्रो हुन्छ है। होइन शर्मिला राई, के गर्ने तिमी अब?
चारो दिन्छु, चारो बसाउँछु, चारो दिन्छु, दिउँसो झन् त्यसै गरी।
ओके ल, पानी सानी खाइसक्यो। अब शर्मिला चाहिँ पुरा सुँगुरहरू गर्छ होला। म चाहिँ तल फेरि आज मकै पिसाएर ल्याउनु पर्ने छ, मान्छेले खाने पनि सकेछ अनि सुँगुरले खाने पनि सकिएको छ।
कस्तो बिस्तारै बोल्नु भएको,
चामल पिसेर ल्याउनु पऱ्यो।
सुनिँदै नै छैन।
सुनिँदै छैन अरे, किन?
बिस्तारै बोल्नु भएको।
साथीहरू अब चाहिँ पानी सानी खाइसकियो है। अब ड्युटी सुरु, बिहानको मेरो ड्युटी चाहिँ आज यस्तो परेको छ। यसलाई चाहिँ म लगेर चाहिँ के अरे चट्ट तल मेसिनमा पिसेर ल्याउने हो। शर्मिला राईहरूले चाहिँ यहाँ घरभरि केही गर्छ। लु गएको है म। पैसा दियो होइन मलाई? अन्डा भेट्यो भने अलि होला, आज अन्डा खानु। हेर्नुहोस् आजको दिन चाहिँ यस्तो मजाले घाम लागिरहेछ। टिल्लिलिलिलिलिलिलिलिली। म चाहिँ मकै पिस्न जाँदैछु साथीहरू है। यो चाहिँ मकै हो, हामी चाहिँ मकैको चामल पनि खाने गर्छौँ। अनि पिठो चाहिँ सुँगुरलाई प्रायः जसो दिने गरिन्छ। अनि मकैको चामल सिद्धेछ र मकै पिस्नु पठाएर म चाहिँ मकै पिस्नको लागि यहाँ तल सधैँ मैले पिसी ल्याउने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ मिल्छ हाम्रो देवाकोमा, एकैछिन भन्छ 5 मिनटमा पिसिन्छ। पहिला पहिला त अब जाँतोमा पिस्ने गर्थ्यो हाम्रो बाजे बोजूहरूले। दिनभरि यति मकै पिस्नलाई चाहिँ दिनैभरि जस्तो लाग्थ्यो, अहिले त 5 मिनट। घाँस हेर्नुहोस् है, घाँसले वल्लोपट्टिको घाँस र पल्लोपट्टिको घाँस बाटोमा चाहिँ जोडिसकेको छ। मैले चाहिँ बस्ती पाल्दैमा घाँस चाहिँ तल हाम्रो दाजुलाई दिएको, भैँसी उँभो मयाङ डाँडातिरै छ, झार्नु भएको छैन, कहिले झार्नुहुन्छ छिटो झार्नु। यहाँ घाँस छिप्पिसक्यो भनेको। मकैहरूको अवस्था यस्तो छ, जुगादारी आउँदैछ भर्खर है। अबको 15-16 दिन पछाडिदेखि चाहिँ पोली खाने बेला हुन्छ होला सायद। यताको चाहिँ अलिक पछुवा हो। कस्तो क्लियर मौसम हो आज, आमा यस्तो दामी छ। यता टेम्के पनि देखिरहेछ ऊ नजिकै साथी है, हेर्नु होला। आइपुग्न लागेँ म। यहाँ चाहिँ मूल छ, हेर्नु त कति ठुलो। है पानी बढेछ हौ गाइजहरू। उहिले खाने पानीको धारा नभएर यस्तो मूलहरूबाट खान्छ है। ट्याक्कै यो चाहिँ हाम्रो घर छेउबाट मुनि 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 दबिरहेको यो धारा चाहिँ पहिला हाम्रो घर नजिक हुन्छ। यस्तो छ। ए झन्डै लड्यो। कति साह्रो लेउ परेछ। के गर्नुहुँदैछ छिटैमा चाहिँ?
आयो उठेको छैन होला हौ।
ऊ बनाइदिनु भात खाने अरे हौ।
दबाई
ल अब चाहिँ भने यहाँ हाम्रो देवाले पिसिदिनुहुन्छ है त। एकैछिन भात खाने बनाउनु अरे, भात खाने सुँगुरलाई पनि हुन्छ। ल यसरी सुरु। यहाँ चाहिँ मकै हाल्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ तल झारेर यहाँ। ल गाउँघरमा अहिले चाहिँ यसरी सुविधाहरू भएकोले गर्दाखेरि यस मकैहरू पिस्नको लागि चाहिँ एकदम सहज छ। पहिला पहिला चाहिँ यति मकै पिस्नलाई चाहिँ एक दिन लाग्थ्यो कि, त्यही भएर अहिले त गाउँमा बस्ने एकदम रमाइलो छ। खाने पानी बिउ सबै उपलब्ध भएकोले गर्दाखेरि। बिहान अन्डा छ अरे
के को?
गिरिराजे, जेको भए पनि खानुलाई के
अँ। ए, दुईजना छ होला हौ।
दिइ पठाउनु न, यहाँ 100 रुपियाँ दिइ पठाएको छ कति छ,
ल।
उसिनी खाने भन्दै थियो कि। देमाले चाहिँ बिहानै उठेर भिजेर झार्न आउनु रहेछ। क्या आजको मौसम चाहिँ क्लियर छ हौ साथी। ल पिसेर सकिएको छ, अब लगेर जाने हो। ल पिसेर रेडी भएको छ। यसको पिठो चाहिँ सुँगुरलाई हो, यसको चामल चाहिँ मान्छेले खानुपर्छ। ठिक गर्नुभएछ।
के लाइट हानिदिएको
10-15 मिनट लाग्छ होला झन्। त्यो नरतम धिर्जेदाहरू त्यही मुनि त हो त।
त्यो बारी कसको भने नि त्यो उको जस्तो लाग्दछ।
त्यहाँ रोड झारेको छ त माथि मेन रोडदेखि अहिले
झारेको छ। त्यो जग्गा कसको भने
थुप्रो रहेछ त। दिइ पठाउनु न सबै, पैसा चाहिँ 100 रुपियाँ दिएको छ, अरू चाहिँ बाँकी है त।
होइन, पर्दैन यो ऊ।
कहाँ पर्दैन।
जाँदो जाँदातिर असस्तिका पो बास छ ल। यसको यहाँ भएको उसको माउ गिरिराजको माउ सानै उनीहरूको बच्चाहरू ठुलो हुन्छ। यसको बच्चाहरू
गिरिराज चाहिँ फुलेको छैन त्यहाँ अहिले।
मैले अस्ति त्यो तपाईँ दिइ पठायो, त्यो खुट्टा फ्र्याक्चर भएर ऊ पो फुलेको छैन नि, सक्दैन र।
त्यहाँदेखि त फुलेकै छैन नि। 22 केजी।
अस्तिको चाहिँ सबै दिइरहेको छु।
झारेर दिन्छ र फुलेको छैन नि। अस्तिको दिनु त ध्यान पनि आएको थियो, फुलेन।
ल पिसेर रेडी भएको छ, अब चाहिँ म लाग्छु है त। 6 महिना, 6 महिना त लाग्छ होला, तर
6 महिनादेखि फुल्दैन।
लोकलहरू त 9-10 महिनामा चाहिँ फुल्छ।
9-10 महिना त हो।
लोकलहरू
लोकल कहाँ 6 महिनादेखि नै फुल्छ नि।
फुल्छ र।
6 महिनै दिनु पर्दैन त्यो त्यतिकै।
लु बस्नुहोस् है त्यसमा, लु बस्नुहोस् है त्यो सक्नु पऱ्यो।
ल।
आज जस्तो लाग्दैछ कि कति हो। ल त साथीहरू, मकै पिसेर लाग्दैछु म चाहिँ। यहाँ अन्डा पनि किनेर लाँदैछु देमाकोदेखि, लोकल अन्डा। आज चाहिँ यसलाई पकाएर खान्छौँ हामी मजाले। यस्तै घामले पोलो, घाम लाग्छ त हाम्रोतिर पनि बबाल गर्मी हुँदो रहेछ। जाडो अनि पर्न थाल्यो कि फेरि जाडो हुन्छ। काम गरिराख्यो भने चाहिँ फेरि ठिकै हुन्छ, काम गरेन भने चाहिँ जाडो हुन्छ। गाइजहरू कस्तो आजको मौसम हेरौँ हेरौँ लाग्दै हरियो। यहाँ आइपुगेँ, सुँगुर हेर्दो रहेछ सरले चाहिँ। हेर्छ, फेरि खाना खान्छ, आउँछ, हेर्छ, सुत्छ, हेर्छ।
अनि हेरिराख्नु परेन त कोपीहरू।
चारजना पठाउनु भयो, दुईजना चाहिँ छोरा बुहारी देखाऊ भनेर चाहिँ पठाएको छ। तर मास मार्दैन होला कान्छाले। ए यिनीहरूलाई नुहाइदिनुपर्छ के हो गर्मीमा। ल गाइजहरू माछा भयो हेर्नुहोस्। उफ ठुलो ठुलो माछाहरू कोही कोही आउँदो रहेछ। ए शर्मिले, शर्मिले ल आइपुगे। उफ गर्मी भयो। हाम्रोतिर त घाम लाग्दा यस्तो गर्मी छ गाइजहरू, तराईमा मान्छे कसरी बस्छ होला। लाजा यो अन्डा पनि हेर त हो, अन्डा खानुपर्छ। ल आइपुगेको छु। शर्मिला चाहिँ अब कामहरू के के गर्दैछ, अब केही छिनमै हामी चाहिँ खानाहरू बनाउँछौँ है त। ल अब हामी चाहिँ खानासाना पकाउँछौँ साथीहरू है। अब खाना पकाउनुको लागि रेडी। यहाँ फेरि आज पनि ल्याएको छ शर्मिलाले साग टिपेर ल्याइसकेको छ तलबाट। यो चाहिँ बेथेको साग भन्दो रहेछ यसलाई है। आज फेरि यसको मजाले तरकारी खान्छौँ हामी ठ्याक्कसँगले, होइन बुढी?
हजुर।
लु के पकाउने पकाउनु त ल। भात बसाउने कि
भात नपकाई तरकारी पकाउनु?
पहिला तरकारी पकाउनु त? ढिलो पकाउँदा त पहिला तरकारी पकाउँछ त हौ।
ढिँडो त एकछिनमा पाकिहाल्छ।
कुकर लिएर आउने, ल कुकर लिएर आऊ है त। ल खाना बसाउनको लागि हामी चाहिँ रेडी। खाजा खानु त म घरै आउँछु आजदेखि त।
हजुर।
आज के पकाउँछ बुढी?
खिर भात अरे राँगाको मासु।
थालमा फलफुल चाहियो, स्याउहरू।
जो चाहिँ नखाने ऊ चाहिँ खान्छु अरे। खाए त मैले दिइहाल्थेँ।
आज त घामले त है ए है आमा
अब
अहिले घाम लाग्यो।
के गर्नु त अनि दसैँमा?
बस्रु यो बेसरी परोस्, पछिको पानी पनि यो साउनतिर चाहिँ भदौदेखि चाहिँ लागोस्, भदौ असोज चाहिँ। ल हेर्नुहोस् है साथी, फुल यस्तो मजाले फुलेछ। आमा है।
त्यस्तो जिन्सको पेन्ट सिलाउनु पर्छ।
होस्
ए
साथीहरू, अब चाहिँ यहाँ खाना रेडी हुन्छ होइन। तरकारी पकाउने हो। अन्डा त ग्यासमा पकाइदियो कि हो बिस्तारो। औ मैले खाना बसाएको हो।
हजुर हजुर।
ल साथीहरू, अब चाहिँ हामी अन्डा पनि पकाउँदैछौँ। गाउँमा मासु नकाटेको धेरै भयो। अब साउन महिनाको मासु प्रायः जस्तो कति मान्छेले त मासु खाँदैन नि त साउनमा, बार्छ होइन, के अरे हत्या गर्दैन। त्यही भएर पनि अब गाउँमा मासु नपाएर आज चाहिँ अन्डा खोजिदिएको, अन्डा खाने पकाएर। दुईवटा त खानुपर्छ होला हौ, होइन र? अन्डा बोइल गरेर आज चाहिँ हामी मजाले खाँदैछौँ। ल अन्डा पकाउँदैछिन् शर्मिला राईले। र चाहिँ खाना चाहिँ ठिक आँटेको छ, ल पाक्दैछ त। अन्डा खाने हो बुढी?
हजुर, त खाइहाल्छु नि।
आज यस मेथीको साग पनि छ, अनि दाल चाहिँ आलुको बनाउने शर्मिला राईले है। आज हेर्नुहोस् है त हामी कसरी चाहिँ आलुको दाल बनाएर खाँदो रहेछौँ, मजाले हेर्नु होला। कसले कहाँ कहाँबाट हेर्नु हुँदैछ है। आलु चाहिँ यसरी यो उसिनेर पहिला रेडी गर्नुपर्छ र यसलाई चाहिँ उक्काएर होइन, उक्काएर यसलाई चाहिँ घोटेर दाल बनाउने।
पकाउनु पर्छ।
हजुरहरूले चाहिँ यस्तो आलुको दाल
धाराभन्दा टाढो नजानु हुने कुखुराहरू तिनीहरूलाई म भित्ता भित्ता रोकिन्छु।
हजुरहरूले चाहिँ यसरी आलुको दाल बनाएर खानुभएको छ कि छैन कमेन्टमा लेख्नु होला कृपया है। यो आलुको दाल चाहिँ अझ ढिँडोसँग ठिक हुन्छ है, होइन शर्मिली?
हजुर हजुर।
कस्तो दामी हुन्छ ढिँडोसँग।
ढिँडोसँग अति राम्रो हुन्छ। अनि यहाँ चाहिँ लसुन प्याजहरू हाल्नुपर्छ कि। आलु चाहिँ जेसँग नि मिल्ने है, जे बनाएर खाँदा पनि, तरकारी बनाएर खाँदा नि हो, सब्जीसँग नि मिल्यो।
मासुहरूसँग
ल अब भने चाहिँ यहाँ खाना रेडी भए जस्तो छ। शर्मिलाले उचाल्दैछिन् है त्यही। अब यो लट्टेको साग छ नि, यो लट्टेको सागलाई चाहिँ त्यहाँ कराईमा लागेर एकचोटि बोइल गरेर उठाउनु पर्ने हुन्छ होइन शर्मिला राई?
हुन्छ। यो चाहिँ मलाई मिठो लाग्छ।
ए एकचोटि चाहिँ के अरे यसलाई बोइल गर्ने अनि त्यसपछि नुन खोर्सानी मल्ने खाने भातको सँग चाहिँ। वाउ, लट्टेको साग।
अब लसुनमा प्याज के लगाउनु पर्यो। यो कुम्बी कहाँको कराउनु हुन्छ।
के खोज्दैछैन हौ शर्मिलाले चाहिँ फेरि त्यहाँ?
मैले बिहान दाउरा चाहिँ
ल त्यहाँ चाहिँ लसुन प्याज केलाएर रहेछ शर्मिलाले। यता चाहिँ अब हामी के गर्दैछौँ,
आलुको दाल
दाल साल बनाउने रेडी गर्दैछौँ। त्यहाँनिर त्यो साग पनि पाकिसक्यो, उचाल्ने बेला भयो जस्तो छ त्यो साग त। आमा
अहिले पल्टाएर पाउनु।
बेथेको साग यो चाहिँ मजाले है। आलुको दाल चाहिँ यसरी भुट्टाएर मजाले मसिनो बनाउनु पर्ने हुन्छ र पानी हाल्ने र दाल बनाउने गजब। अन्डा पनि पाके पाके जस्तो छ। ग्यास त तलै मार्नुपर्छ नि हो। आज चाहिँ गजबले खाइन्छ बोइल गरेको अन्डा साथी हो। यता बेथेको साग पनि अब चाहिँ रेडी भएको छ। यसलाई चाहिँ ल यसरी पानी ताप्नु पर्ने हुन्छ यसको। अन्डा है साथी हो, लोकल कुकुरको अन्डा हो यो चाहिँ। तर पनि रेडी भएको छ। यसलाई चाहिँ हामी अब एकछिनमा खानासँग खान्छौँ। ल तल लसुन अदुवा पिस्नको लागि ल मसला चाहिँ हेर्नुहोस्, अदुवा लसुन प्याज छ। बाहिरको भ्यू कस्तो दामी देखिरहेछ हेर्नुहोस् है। आमामा कस्तो छ यार। तेल यो चाहिँ हामीले आलुको दाल बनाउनको लागि तयारी गर्दैछौँ। मसला ए यो चाहिँ अघि चाहिँ फेरि मसला सुक्खाला हाल्ने है त्यो दाल चाहिँ यसरी, अनि आलुको दाल रेडी हुन्छ अनि खाँदा भयो होइन।
गजबले गजबले गजबले। तर कुम्बी चाहिँ अलिक सिधा सिधा जस्तो देख्दैछु फेरि।
बाङ्गो भयो ए सिधा देख्यौ, फेरि सिधा देख्यौ तिमीले परै, तिम्रो आँखा बाङ्गो छ कि के? ल 2-3 मिनटमै यो दाल चाहिँ अब रेडी हुन्छ।
मेरो
त्यसपछि हामी चाहिँ बिहानको खाना खान्छौँ।
तरकारी होइन दाल रेडी भएको छ। यी लट्टेको सागलाई चाहिँ फेरि यसमा चाहिँ नुनहरू मसलाहरू मोल्नु पर्ने हुन्छ है। यो चाहिँ मसला है, आज चाहिँ हामीले यसरी मोल्दैछौँ। यसलाई चाहिँ फेरि अब पकाउनु पर्दैन, अघि पाकिसकेको छ। ल दाल रेडी भएको छ। पाक्नु त यो अलरेडी पाकेको थियो, तर रेडी चाहिँ भएको छ। अब चाहिँ त्यसलाई अघि त्यो जुन हामीले बनाएको बेथेको त्यो साग छ त्यसलाई चाहिँ नुन खोर्सानी मोलिसकेको छ। फेरि त्यसलाई चाहिँ त्यहाँ कराईमा लगेर यसो एकछिन काट्न कोल्नु पर्ने भनेर चाहिँ हामीले त्यहाँ कराई बसिसकेको छ है त। ल हेर्नुहोस् त आलुको दाल कस्तो दामी छ यार, कति मिठो होला है यो दाल।
ए कराई नै तातेको थिएन,
ठिकै हाल तेल। यो चाहिँ अलरेडी अघि नै पाकिसकेको थियो, यसलाई चाहिँ हामीले थोरै नुन मात्रै मोलेको हो, पाकिसकेको छ है त। ल त्यही अन्डा, लोकल अन्डा आजको हाम्रो खानामा। अब हामी खान्छौँ। यो तरकारी रेडी भइसकेको छ है, यो खाना रेडी भइसकेको छ। यता आलुको दाल। अब चाहिँ हामी यसलाई खाने हो। ठ्याक्कैसँग ल
एक भाइ
खाना खाँदैछौँ हामी चाहिँ।
अनि तल गएर चिरोटो गर्छु खाना खाएर।
अब शर्मिलाले पहिला खाओस् भनेको है, उसलाई भोक लागिसक्यो होला बिचरा। के अरे के साग पऱ्यो कि बेथेको साग?
बेथे साग
अहिले भनेपछि अहिले बिर्सिहाल्दो रहेछ, बेथेको साग है गाइजहरू यो चाहिँ।
तपाईँको यस्तै त इस्कुसको पनि डलक्कै भिन्दै कलरमै छ भने त लट्टेको
उसले दुइटा खाऊ तिमी, म दुइटा खान्छु, त्योभन्दा धेरै खानु हुँदैन साथी। आलुको दाल
आलुको दाल। अब त धनियाँहरू छर्दा पनि हुन्थ्यो होला। ल है साथीहरू, खाना खानु सुरु गर्यो अब चाहिँ। अनि म चाहिँ जहिले तातो तातो भात खान्छु र होला पुस लागेर मोटाएको।
मोटाएको हो तिमी?
अनि चाहिँ एकछिन खानु भने अरे त, अनि तर तातो कि लास्टै तातो।
तातो लास्टै तातो के भएर तातो नि? अचक्कले अचक्कले तातो
हजुर, अचक्कले तातो।
दामी भएछ लट्टेको साग, के अरे बेथेको साग। ढुङ्गा छ कि कुरुप गर्यो तिमीले।
एकदम।
टिनहरू होला, टिनहरू होला, कराकुरु गरेको कि। गर्मीमा तातो तातो माम होइन,
घाममा यस्तो टिन तातिएर त्यस्तै
ठिक छ दाल, आलुको दाल।
एकदम ठिक छ।
घाँटी स्वर गरेर हानेको मासु खानु पाउँछ अरे, कसैले काट्न आँटेको थियो।
हाम्रो दैनिक खाने खाना चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोस् प्रायः जस्तो सब्जी नै छ अहिले, साउनको महिना छ है। अब त्यति मारकाट नगर्नु पनि भन्छ यो महिनामा, त्यही भएर साउनभरि चाहिँ साथीहरू अब सब्जी खाएकै मात्रै भिडियो आउला जस्तो छ। अब साउने 15मा दुध कतै पाइहाल्यो भने खिर खानुपर्ने हुन्छ। मेरो यहाँ पस्ने पनि बिरालोले हगिदिएर के खत्तम गरिदिएछ। अनि सोल्टिनी शर्मिला राईले चाहिँ खाना खाइसके जस्तो छन् अब है। सकेको हो। ल साथीहरू, शर्मिला राईले चाहिँ खाइसकेको छ। अब पालो चाहिँ मिस्टर डन, सेकेन्ड डनको फर्स्ट डन चाहिँ हो। ल। यति नै होला है, होइन अरू पकाउनु एकैचोटि।
हजुर बिरालोले उसको गरिस लगाइदियो आज मैले हात हेर्नु साथी।
ल खाना खानु पऱ्यो साथी म अब है।
ल आज चाहिँ हामी पालै पाली खाएको है साथीहरू। अनिल राई चाहिँ पछि खाने, म चाहिँ अघि खाने। मैले खाइसकेँ, अनिल राईले सुरु गर्नुभयो।
खानु थाल्यो। बेथेको साग मिठो छ है।
बाबा ल माम पनि छ है, माम पनि छ। आया केले चिरिनुपर्छ।